स्वतन्त्र पार्टीका नेता बालेन शाहले आज अचम्मको घटना घटाएका छन् र आज अचम्मको घटना उनले घटाएका छन्। र आज बालेन शाह सुदूरपश्चिमको बैतडी जिल्लामा आज आफ्ना समर्थकहरूसँग बालेन शाहले होटलमा खीर खाएका छन्, जुन कहिले पनि बालेन शाहले आफ्नो जीवनकालमा यसरी आफ्ना समर्थकहरूसँग होटलमा खीर खाएका थिएनन्। तर आज अचम्मको घटना सुदूरपश्चिमको बैतडी जिल्लामा बालेन शाहले गरेका छन्। बालेन शाहले बैतडी जिल्लामा आफ्ना समर्थक र आफ्ना शुभचिन्तकहरूसँग होटलमा उनले खीर खाएका छन् र अरूलाई पनि खुवाएका छन्। र बैतडी जिल्लामा आज बालेन शाहले खीर खाएसँगै खीर खाइसके पछाडि आफ्ना कार्यकर्ता र समर्थकहरूसँग त्यहाँनिर मिटिङ गरेर छलफल गरेर र त्यहाँनिर चुनावी ओसार पसार गरेर बालेन शाह तुरुन्तै दार्चुला पुगेका थिए। र दार्चुला जाने क्रममा बालेन शाह बाटो साँघुरो भएको कारणले गर्दाखेरि बालेन शाहको गाडी जाम भएको थियो र बालेन शाह जाममा फँसेका थिए। तर बालेन शाह पनि अहिलेका युवा जेन्जीहरूमध्ये पनि एक गनिन्छन् र युवा भएको कारणले गर्दाखेरि बालेन शाहमा जोस र जाँगर भएको कारणले गर्दाखेरि बालेन शाह क्रस फायर बाइकमा चढेर आज दार्चुला पुगेका छन् र जसरी भए पनि आज दार्चुला पुग्न उनको सोच र चाहना थियो। त्यस कारणले गर्दाखेरि बाटोमा जति पनि बाधा र बाधा विधान आए तापनि र अडचन आए तापनि बालेन शाह रुकेनन्। तर बालेन शाह क्रस फायर बाइकमा चढेर आज दार्चुला पुगेका छन् र दार्चुलामा पुगेर आफ्नो चुनावी सभालाई सम्बोधन गरेर त्यहाँका जनताहरूलाई बालेन शाहले फागुन 21 को निर्वाचनमा घन्टीलाई मत दिन र घन्टीलाई भोट दिनको निम्ति आग्रह गरेका छन्। र दार्चुलामा पनि बालेन शाहको ठुलो भव्य तरिकाले स्वागत गरिएको थियो र हजारौं र लाखौं संख्यामा दार्चुलामा पनि बालेन शाहका समर्थकहरू उत्रिएका छन्। र बालेन शाह आज दुई खाले अचम्मको घटना घटाएका छन् र उनी कहिले पनि आफ्नो जीवनकालमा आफ्ना समर्थक र आफ्ना शुभचिन्तकसँग होटलमा खीर खाएका थिएनन्। तर आज सार्वजनिक रूपमा बैतडी सुदूरपश्चिम बैतडी जिल्लामा आज उनले त्यो होटलमा खीर आफू पनि खाएका छन् र अरूलाई पनि खुवाएका छन्। र आज बालेन शाह फेरि क्रस फायर बाइकमा उनी कहिले पनि यसरी जोसिएका थिएनन् र बाइकमा उनी कहिले पनि हतपत देखिएका थिएनन्। तर आज पहाडको त्यो बाटोमा क्रस फायर बाइक चढेर उनी दार्चुला पुगेका छन् र यो जोस र उमङ्ग हेर्दाखेरि बालेन शाहप्रति देश बनाउन जुनुन र बालेन शाहलाई देश हाँक्ने जुनुन चढेको छ। त्यस कारणले गर्दाखेरि उनमा जोसिलो जाँगर आँट र धेरै किसिमका जोसिलोपनहरू देखिएको छ उनमा। र यस्तो किसिमको युवा वर्गमा हुनु र यसरी देश चलाउने व्यक्तिमा हुनुपर्ने गुणहरू अहिले बालेन शाहमा झल्किरहेको छ। किनभने उनी आफ्नै खर्चले र आफ्नै मेहनतले गर्दाखेरि प्रत्येक जिल्लाहरू र तराई पहाड सबै जिल्लाहरूमा अहिले चुनावी ओसार पसार आफ्ना समर्थकहरूलाई भेट्ने उनको धेरै नै कोसिस र प्रयास भइरहेको छ र भेटघाट गरिरहेका छन् र उनले आफ्ना कुराहरू सबैलाई बाँड्दै सम्झाउँदै बुझाउँदै हिँडिरहेका छन्। यो बालेन शाहको जोस हेर्दाखेरि नेपाली जनता पनि चकित परेका छन् र नेपाली जनता पनि खुसीले बालेन शाहमाथि ठुलो विश्वास गरेका छन्। र बालेन शाहको यस्तो जोसिलोपन र यस्तो आँटिलोपनले अहिले नेपाली जनता नै धेरै दङ्ग र उमङ्गले भरिएका छन् र बालेन शाहले फागुन 21 को निर्वाचनमा अवश्य जित्नेछन् र जिते पछाडि भावी प्रधानमन्त्री बालेन शाह नै भएर देशमा केही न केही परिवर्तन गर्छन् भनेर अहिले नेपाली जनताले बालेन शाहमाथि त्यो देखेका छन् र त्यो भविष्य र बालेन शाहमाथि त्यो खुबी देखेका छन्। त्यस कारणले गर्दाखेरि बालेन शाह पनि जनताको माया र जनताको उनले साथ पाएको कारणले गर्दा बालेन शाह पनि धेरै जोसिलो र धेरै ताकतिलो भएर भरिएका छन् र उनी तराईमा पैदल यात्रादेखि पहाडमा उनी भिर पाखामा पनि चढ्दै र जनताको साथ र जनताको सहयोग माग्दै उनी हिँडिरहेका छन् र देश बनाउने यस्तो जुनुन बालेन शाहमा आएको छ कि यो अचम्मको र अचम्मको दृश्य र अचम्मको घटना र चकित पार्ने दृश्य पनि हामी भन्न सक्छौँ। किनभने बालेन शाह जस्तो व्यक्ति आजसम्म पनि यस्तो रफ्तार र यस्तो उनी जोसिलोपनले हिँडेका छन् कि त्यो आजसम्म पनि कुनै व्यक्तिमा नेपालमा देखिएको छैन।